अब यसरी साटो लगाउनुपर्छ। साटो किन भनेको भनेपछि रोटीको बिचमा पर्ने भएको भएर साटो भनेको थिएँ कि। गुड आफ्टरनुन अनि दर्शन नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल HMD family भ्लगमा। म हेमराज बुढाथोकीको तर्फबाट अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामदायक कामना गर्न चाहन्छु। आज भने घरमा बसेर के गरौँ के गरौँ लागिरहेको थियो, त्यही भएर हाम्रो नेपालीहरूको महान चाड विजयादशमी त गइसक्यो, त्यसपछिको अर्को चाड जसमध्ये पर्छ शुभ दिवाली। सबैलाई दिवालीको शुभकामना छ र हजुरहरूको सुखमय शान्तिमय रहोस्, उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आज घरमा बसी बसी के गरौँ लाग्यो भनेर आज नेपालीहरूको फेमस रोटी फेनी रोटी बनाउँदैछु। हजुरहरूले हेर्नुहोला, मनोरञ्जन लिनुहोला र दुबईमा भएको साथीहरूले चाहिँ फेनी रोटी बरदुबईमा भेटेर खाने कोसिस गर्नुहोला भन्न चाहन्छु। र यो युट्युब हेरेर बस्नुहुने सबैलाई टाढाबाट भए पनि भिडियो मार्फत सबैलाई शुभकामना र फेनी रोटी हेरेर भए पनि मन बुझाउनु होला भन्न चाहन्छु। अहिलेलाई रोटी बनाउनतिर लागौँ। अहिले भने म रोटी बनाउँदैछु। अब भर्खर खाना बनाएर चाहिँ भ्याइयो, एक थरीको मात्रै खाँदैन, धेरै थरीको खाना बनाउनुपर्छ। त्यही भएर आज धेरै त होइन, 1-1.5 किलो जति रोटी बनाउँदैछु, फेनी रोटी। धेरै वर्षपछि बनाउँदैछु भनौँ। बनाउनु त नेपाल गएको बेला पनि बनाएको थिएँ। 6 कप भन्नाले झन्डै 2.5 किलो हुन जान्छ 6 कप चाहिँ। अनि लिएर रोटी चाहिँ रेडी हुन लाग्यो, आटा गुनेर। अब चाहिँ फेनी रोटीको लागि साटो बनाउनु पर्दछ, बनाउँदैछु भनौँ। अब यो चाहिँ अब 1-2 घन्टाको लागि छोडेर दिउँसोतिर बनाउँदैछु। अहिले चाहिँ 12 बज्यो, 12 बजेर 5 मिनट भयो दुबईको है। तर हजुरहरूले अन्त देशको भन्नुहोला, दुबईको चाहिँ 12 बजेर 5 मिनट भयो। प्रायः जसो नेपालमा धेरै फेमस छ फेनी रोटी भनेको। फेनी रोटी, सेलरोटी पहिले त थिएन, अहिले चाहिँ धेरै फेमस छ हर ठाउँमा, हर गाउँ गाउँमा गएपछि अरू समयमा भन्दा पनि दसैँ तिहारमा चेलीहरूले बनाएर फेनी रोटी बनाएर आफ्नो घर लिएर जाने, बुढाको घरबाट आफ्नो घर माइत भन्ने चलन छ, लगेर जाने चलन छ। त्यही तिहारको गाउँघरको याद आएर, दसैँ तिहारको याद आएर फेनी रोटी बनाउँदैछु। यो रेडी भयो। नेपालमा चाहिँ फेनी रोटी बनाउनको लागि, फेनी रोटी भन्दा पनि फेनी रोटीकोमा भित्र साटो हुन्छ। साटो लगाउनको लागि मैदा मात्र युज गर्छन्, तर मैदा होइन, मैदाको पनि बन्छ। प्रायः जसो सबैले चामललाई पिसेर अनि साटो बनाउने गर्नुहुन्छ, हाम्रो पनि गर्छौँ।
आज म दुबईमा भएको भएर अलिक चामलको आटा चाहिँ एकदम मसिनो छ, यो मैदा जस्तो छ, यो चामलको आटा हो। यो त्यही भएर चामलको आटासँग सुजीको आटा मिसाएर घिउमा मुछेर सातो बनाउँदैछु। 8-8 चमच लिएको छु, आधा जस्तो, आधा मैदा, आधा चामलको आटा, आधा सुजीको आटा, सुजीको पाउडरलाई मिक्स गरेर अनि यसमा घिउ राखेर बनाउँदैछु। यो चाहिँ पक्का लोकल घिउ हो है, नेपालबाट आएको। मैले चाहिँ नेपालबाट मगाएको थिएँ, नेपालबाट आएको यो घिउ हो। यसलाई यसरी मुछेर सायद सातो चाहिँ अलिक कम कम भइरहेको छ, घिउ चाहिँ अलिक धेरै भयो। यो चाहिँ घिउ लागेछ। अब चाहिँ भयो। यो चाहिँ सातो हो। यसलाई फिनि रोटी बेलेर बिचमा लगाएर अनि त्यहाँ त रोल गरेर फेरि काटेर रोटी बनाउनुपर्छ। अहिले भयो। यो अझै पनि घिउ अलि धेरै भएको छ, अरू एक एक चमच थप्नेछु। अहिले चाहिँ भयो। यो सातो पनि बनाइसकियो। अब यसलाई पनि राखेर अब 2-2.5 घन्टाको लागि छोडिदिन्छ। अहिले 12 बजे छ, 2 बजे आएर बनाउनु पर्ला। यस्तो भयो। अब रोटी पकाउनको लागि तेल पनि रेडी गर्दैछु, कराही पनि रेडी भइरहेको छ। अब रोटी उता बन्दै गयो, तेल उता गरम हुँदै गर्छ, यता चाहिँ अब रोटी बन्दै गर्छ। रोटी बनाउने यसरी तेल लगाएर रोटी मालिस गर्नुपर्छ। अब रोटी मालिस यसरी बेलेर अब यसरी काटेर अब यसरी साटो लगाउनुपर्छ। साटो किन भनेको भनेपछि रोटीको बिचमा पर्ने भएको भएर साटो भनेको रे के, बुढा पुरानाले भनेको मैले सुनेको है। अब चाहिँ यसरी बन्द गर्ने। अब यसरी। अब यसरी काटेर यति। यसरी हुन्छ फिनि रोटी। यो चाहिँ सेकेन्ड रोटी हो, पहिलाको चाहिँ यता छ। यो चाहिँ एकैसाथ बनाएर राखेपछि म आफै बेल्दै फर्काउँदै गर्ने हुन्छ। साथी आउने कहिले हो, साथीलाई खाना भए पुग्छ, यसलाई यस्तो इन्ट्रेस्ट छैन यस्तो बनाऊँ यस्तो गरौँ भन्ने। रोटीलाई चाहिँ यसरी मसाज गरेर साटो लगाउनुपर्छ। साटो गरेर फोल्ड गर्नुपर्छ यसरी। यसलाई काटेर यसमा राख्नुपर्छ। पहिलेको चाहिँ युज गर्ने, पहिलेको चाहिँ रोटी बनाएर सिद्धै भनेपछि यो युज गर्ने, किनभने यो पहिला युज गर्ने भनेपछि पहिले बनाएको रोटी चाहिँ छिटोभन्दा छिटो सुक्छ, मस्त भएर नि मस्त। नेपालमा भएको भए के तल्लो घर पल्लो घर रोटी बनाउँदै हिँड्दै रक्सी बियर खाँदै गरिन्थ्यो होला। विदेशी जिन्दगी यस्तै छ है, के गर्नु अब। यसलाई अब यसको काम सिद्धियो। कडाइ पनि धेरै गरम भयो। अब फिनि रोटी बन्छ। फिनि रोटी यसरी बन्छ हेर्नु। फिनि रोटी यसरी बन्छ हेर्नु। यसलाई यसरी काटे फिनि रोटी भन्ने यस्तै हो। फिनि रोटी यसरी। यसरी बन्छ फिनि रोटी। यसलाई यस्तोपट्टि बेल्ने होइन, यस्तोपट्टि बेल्नुपर्छ। यस्तोपट्टि यस्तोतिर बेल्यो भनेपछि फुल यस्तो फुल्छ, यस्तोतिर बेल्यो भनेपछि माथितिर काट्न सजिलो हुन्छ।
क्या बना रहे हैं?
ये नेपाल का फेमस।
हम लोग केरका बोलते हैं।
क्या?
केरका।
हम लोग नेपाल का फेनी रोटी है।
फेनी?
फेनी।
फिनी। हम लोग केरका बोलते हैं। इसमें डबल होता है ना, डबल भी बनाते हैं, ऐसा करके डबल बनाते हैं।
डबल है ना, डबल टिबल।
इधर तुम सिंगल सिंगल ऐसे बना रहे हैं।
बाद में पाक्न दे दो ना। पाक्न दे दो ना।
क्या बात है?
रोटी पाक्न दे दो ना।
ऐसा बनाएगा तो बहुत आराम होता है।
वो ये देखो ये।
हम लोग ऐसा काट के है ना, फिर ऐसा करते हैं।
वो वाला नहीं।
फिर ऐसा हो जाता है, 3-4 आइटम ऐसा हो जाता है, पक हो जाता है। क्या खाना नहीं खा रहे हैं?
अभी ये हेल्प करो जरा।
अभी क्या सफाई भी करना है।
हो जाएगा मुझसे, वो तो हो जाएगा।
भाभी आने का वेट करना पड़ेगा।
भाभी कितना बजे आएगा?
आने वाला।
अभी 5 बजे आएगा, 5:30, 6 बजे।
अभी 6 बजे आता।
देखिए पक गया। कौन सा छानी लेना है? छानी क्यों?
छानी में डालेंगे ना।
क्या छानी में डालेंगे?
रोटी। ये क्या बोला?
आगे खाना।
घुमाओ उसको जल्दी। बंद करो।
चूल्हा कम करना।
जल्दी। हाँ। ज़्यादा गरम डालते वो करना है।
ये?
इसे डालना है। चार्ज करो। चार्ज।
अभी हानि डालो इसमें।
जो तुमको चाहिए डाल के खाना।
कौन सा बोला?
अब ऊपर ऐसे ऐसे रखना चाहिए।
ऐसा? ऐसा नहीं है ना ज़्यादा। दो पीस नहीं, दो पीस।
हस् त दर्शकवृन्द, हामीले चाहिँ रोटी बनाएर पनि सिकायौँ। यो रोटी हो। अहिले नेपालमा तिहारको मौसममा समयमा सबैले फिनि रोटी बनाएर आफ्नो चेलीबेटीहरूले आफ्नो दाजुभाइलाई टिका लगाउनेमा दिने चलन छ भनेपछि भैलो आएको बेलामा, भैलो आएको समयमा पनि दिने चलन छ। र सबैले रोटी बनाउन नसके तापनि आफूलाई कुन रोटी बनाउन आउँछ, कस्तो आउँछ, त्यो आफ्नो हिसाबमा बनाउनु पर्छ। यही नै बनाएर लग्छु भन्ने पनि छैन। र सबैभन्दा राम्रो कुरा के भन्न चाहन्छु भनेपछि सबै चेलीबेटीहरूलाई सकिन्छ आफूले बनाएर, आफैले आफ्नो हातले बनाएर आफ्नो दाजुभाइ बुवा आमाहरूलाई खुवाउने चलन गर्नुहोस्। बाहिरबाट बजारबाट किनेर खुवाउने त्यो चाहिँ चलन कसैले पनि नगर्नुहोस्। सकिन्छ बनाएर लग्ने, सकिँदैन त्यत्तिकै जानुहोस्। कसैले प्रसाद किन लिएर आएनस्, रोटी किन लिएर आएनस्, रक्सी बियर किन लिएर आएनस् भन्ने चलन पनि होला कतै कतै, तर म चाहिँ भन्दैन। र सबै चेलीबेटीलाई के भन्न चाहन्छु भनेपछि सकिन्छ आफैले बनाएर लग्नु, सकिँदैन त्यत्तिकै जानुहोस्, खाली हात जानुहोस्। म मेरो चेलीबेटीले यस्तै भन्छु। सबै चेलीबेटी दाजुभाइ दिदीबहिनी विदेशमा जहाँ पनि हुनुहुन्छ, छरिएर देश तथा विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यस दीपावलीको हार्दिक मङ्गलमय शुभकामना र हजुरहरूले चाहेको मागेको र सधैँभरि लक्ष्मी माताले बास गरून्, हजुरले मागेको चाहेको पुराइदिनु नै हुनेछ भन्न चाहन्छु। यति भन्दै अब बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट हुने बाचासहित हस्त नमस्कार।